अब हामी वचनको सेवामा हामी जान्छौँ र हामीले यो सेवकाईको निम्ति हामीले एउटा आधार पद हामीले पाएका छौँ र यो आधार पद चाहिँ दोस्रो तिमोथी 2 अध्यायको 3 पद, दोस्रो तिमोथी 2 अध्यायको 3 पदमा यो आधार पदलाई आज हामी पाउन सक्छौँ। Second Timothy chapter 2 verse 3 यहाँनिर यस प्रकारले लेखिएको छ, Thou therefore endure hardness as a good soldier of Jesus Christ. नेपालीमा पढिदिनुहोस् त।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
यसकारण यीशु ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ। हामीलाई 4 पद पनि पढ्नुपर्छ, किन त्यहाँनिर पनि सिपाहीको कुरा, सोल्जरको कुरा गरिएको छ र त्यो 4 पद पनि म पढ्दैछु। Second Timothy chapter 2 verse 4, No man that warreth entangleth himself with the affairs of this life, that he may please him who hath chosen him to be a soldier. नेपालीबाट
आफूलाई सिपाहीमा भर्ना गर्नलाई
आफूलाई सिपाहीमा भर्ना गर्नलाई
खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन।
खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मान्छेले यस जीवनको धन्दामा फसाउँदैन। र प्रभुले यो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। सानो प्रार्थना हामी गर्नेछौँ र वचनको प्रकाशको निम्ति प्रभुले हामीलाई के बताउनुहुन्छ त्यो कुरा हामी सुन्न निम्ति तयार हुनेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद मान्दछौँ। यो युनिभर्सल युथ मिटिङ भनिकन जो पनि घोषणा गरिअनुसार आज अनि भोलिको दिनको निम्ति यो सेवा एलसदाईबाट भइकन आज भइरहेको छ र सेवालाई अहिलेको यो समयसम्म हामीलाई पुरा गर्न तपाईँले सहायता गर्नुभयो। कतिपय जग्गाबाट गीतहरू गाइयो, हामी तपाईँलाई धन्यवाद मान्छौँ। स्तुतिका शब्दहरूद्वारा हामीसँग बात गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद मान्छौँ। प्र्याक्टिकल टकमा हामीलाई रहन तपाईँले सहायता गर्नु आफ्नो दास भइकन आज जो पनि व्यवहारिक जीवन जो पनि आज जवानहरूले आज व्यतीत गर्नुपर्दछ यस बारेमा तपाईँले हामीलाई बताउनु भएको छ, हामी तपाईँलाई धन्यवाद मान्छौँ। प्रार्थनाहरू भएको छ, सबै प्रार्थना तपाईँले सुन्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी फेरि पनि यो वचनको सेवकाईमा आज प्रवेश गर्न गइरहेका छौँ। यसको निम्ति हामीलाई तपाईँले दिनुभएको यो जुन पनि आधार पद छ, दोस्रो तिमोथी 2 अध्यायको 3 पद अनि 4 पद पनि हामीले पढ्यौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र अब यो पदहरूबाट तपाईँ हामीसँग जुन प्रकारले बातचित गर्न चाहनुहुन्छ, हाम्रो जवान भाइ बहिनीहरू जो अहिले यो समयमा आज जुम एप्सबाट भइकन अनि विभिन्न जग्गाबाट आज प्रसारित यस प्रकार यो लाइभ आज फेसबुक लाइभबाट आज उहाँले हेरिरहेका छन्, भेला भएका छन्, हामी सबैलाई तपाईँ हातमा हामी जिम्मा दिन्छौँ। जहाँ जहाँसम्म आज यसपालि सारा संसारभरि नै आज यसपालि यो फैलिएर गएको छ, यसमा हामी सबै जग्गालाई नै आज तपाईँको रगतको छिड्काउ पनि हामी ल्याउँदछौँ। सबै स्थानलाई तपाईँले आफ्नो नियन्त्रणमा राख्ने काम गर्छ। हामीलाई पनि यहाँनिर हामी एलसदाईमा पनि जतिजना जुटिकन यो सेवा हामी गरिरहेका छौँ, हामी सबैजना त्यो हातमा हामी जिम्मा दिन्छौँ। तपाईँले आफ्नो पवित्र रगतद्वारा हामीलाई धोइ प्रकार शुद्ध पवित्र गरिकन तपाईँको वचनलाई सुन्न निम्ति अब हामीलाई तयार तपाईँले गरिदिने काम तपाईँले गरिदिनुहोस्। बिन्ती प्रार्थना के आज जुन पनि यो युथ मिटिङको जुन पनि उद्देश्य छ, यो उद्देश्य आज पुरा भएको हुन्, तपाईँको नाउँको महिमा भएको होस्। यस कारण वचनको निम्ति सबै प्रकारका अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै अन्धकारका सबै देखिने नदेखिने शक्तिलाई तपाईँको सामर्थ्य नाममा बाँध्दै बिन्ती प्रार्थना धन्यवादको साथमा हामीलाई मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हाम्रो वचनको विषय हुन्छ soldier, good soldier of Jesus Christ, मसीह यीशु ख्रीष्टको असल सिपाही, यीशु ख्रीष्टको एक असल सिपाही। यस प्रकारले प्रभुले आज हामीलाई यो सिपाहीमा उहाँले हामीलाई भर्ना गर्न चाहनुभएको छ र उहाँको सिपाही भइकन आज हामी कसरी जिउन पर्ने हो यो विषयमा प्रभुले हामीलाई यो युथ मिटिङको सेवामा समयमा उहाँले हामीलाई बताउन चाहनुभएको छ। आजको वचन, आजको दिनको वचनको सेवकाई साथै भोलिको दिनको वचनको सेवकाईमा हामी यही आधार पदबाट भइकन केही विचारहरू हेर्नेवाला छौँ। अनि यो सिपाहीको आज जो पनि कप्तान छ, त्यो कप्तान चाहिँ प्रभु येशू आफै आफू हुनुहुँदो रहेछ है। यीशु ख्रीष्टको असल सिपाही, देशको कप्तान चाहिँ प्रभु आफै हुनुहुँदो रहेछ। यो कुरो चाहिँ हामी हिब्रू किताब 2 अध्यायको 10 पदमा हामी लेखेको के हुन सक्छौँ, पाउन सक्छौँ। हिब्रू किताब 2 अध्यायको 10 पदमा यहाँनिर यो कप्तानको बारेमा त्यहाँनिर के गरेको छ, लेखिएको छ। नेपालीमा चाहिँ यसलाई कर्ता भनेर भनिएको छ। पढिदिनुहोस् त।
किनकि जसका निम्ति सबै थोक हुन् र जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी उनीहरूका मुक्तिका कर्ताले चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो।
हजुर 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 हजुर। अङ्ग्रेजीमा चाहिँ to make the captain, क्याप्टन भनेर त्यहाँनिर लेखिएको छ, कप्तान भनेर। अनि नेपालीमा चाहिँ कर्ता, कर्ता भने चाहिँ अझै बेसी भयो, सबै कुरो गर्न सक्ने है, सबै कुरो गर्न सक्ने, उहाँको हुकुममा आज सबै कुरो छ। अहिलेको आज भाषामा हामीले भनौँ भने हामी कमान्डर इन चिफ भनेर हामी के गर्न सक्छौँ, भन्न सक्छौँ। सेनाध्यक्ष है, सबभन्दा ठुलो है पदवी लिएर बसेको जो पनि, जसको हकडकमा आज सबै कुराहरू चल्छ, सबै सेनाहरू जो देशको सेनाहरू छ आज त्यो चल्छ है। आज त्यो चाहिँ हाम्रो प्रभु येशू मसीह आफै आफ के गर्नुहुन्छ, हुनुहुन्छ। उहाँ चाहिँ क्याप्टन हुनुहुन्छ अनि उहाँको सिपाहीहरू आज हामी भएका छौँ। अनि उहाँले आज हामीलाई आफ्नो सिपाही उहाँले बनाउन चाहनुभएछ र कसरी उहाँको सिपाही आज हामी हुन सक्छौँ, सिपाही भइकन कसरी उहाँको सेवा आज हामी गर्न सक्छौँ, यो बारेमा केही विचारहरू हामी के गर्नेवाला छौँ, हामी हेर्दै जानेवाला छौँ। यो अहिले हामीले पढेको जुन पद छ, यो पदमा दुईटा विचार यहाँनिर के गरेको छ, प्रकट गरेको छ। एउटा चाहिँ रिक्रुटमेन्ट पोलिसी है, भर्ना गर्ने नीति, अनि अर्को चाहिँ छ रिटायरमेन्ट पोलिसी। त्यो पनि प्रभुले अगाडिबाट नै बताइदिइहाल्नु भएको छ, ताकि हामी ठिक प्रकारले प्रभुको सेवा आज सिपाही भइकन आज हामीले जुन प्रकारले गर्नुपर्छ त्यो हामी गर्न सकौँ भनिकन यो दुईटा पोलिसी प्रभुले पहिला नै के गर्नुहुन्छ, कप्तान भइकन सेनाध्यक्ष उहाँ हुनुभएको खण्डमा उहाँले यो कुरो के गर्नुभएको छ, बताउनु भएको छ है। रिक्रुटमेन्ट पोलिसी, भर्ना हुने, ताकि त्यो सिपाहीमा भर्ना हुने नीति चाहिँ उहाँ चाहिँ त्यहाँनिर के छ भने यहाँनिर स्याल्भेसन है, उद्धार, मुक्ति भनेर यहाँनिर के गरेको छ, लेखेको कुरा हामी देख्न सक्छौँ। मुक्तिद्वारा आज हामी यो सेनामा आज हामी के हुन सक्छौँ, हामी भर्ती हुन सक्छौँ, हामी भर्ना हुन सक्छौँ, यो रिक्रुट हामी हुन सक्छौँ है। यो चाहिँ मुक्तिको प्रबन्ध त्यहाँनिर प्रभुले के हुनुभएछ, गरिदिनु भएको छ भने आज रिटायरमेन्ट पोलिसी, अब हामीले सेवा गरे पश्चात, आज सिपाही भइकन प्रभुको सेवा हामीले गरे पश्चात हाम्रो जब अवकाश प्राप्त हामी गर्छौँ, जब अवकाश ग्रहण हामी गर्छौँ, त्यति बेला चाहिँ है यहाँनिर प्रभुले त्यो पनि बताइदिनुहुन्छ, in bringing many sons unto glory, आज धेरै छोराहरूलाई आज महिमामा प्रवेश गराए। यस कारण प्रभुले यो रिटायरमेन्ट हुनुको अगाडि उहाँले आज हामीलाई त्यो महिमामा आज प्रवेश गराएर मात्र अब हामी के हुन्छौँ, यो सिपाहीको जो पनि सेवा हामीले पाएका छौँ यो सेवादेखि अब हामी के हुन्छौँ, यहाँनिर रिटायर भइकन हामी अवकाश प्राप्त गरिकन हामी के गर्छौँ, जान्छौँ। यस कारण कति मिठो कुरा यहाँनिर हामी पाउँछौँ। रिक्रुटमेन्ट पोलिसी, भर्ना हुने, सिपाहीमा भर्ना हुने यो जुन आज विचार छ यहाँनिर स्याल्भेसन भनिकन है, there salvation, तिनीहरूको मुक्ति। यस कारण मुक्तिद्वारा मात्र आज यो सिपाहीमा के हुन सक्छ, भर्ना हुन सकिन्छ। यसमा तपाईँ आज यस प्रकारले यो सिपाहीमा भर्ना हुनुभएको छैन भने आज सिपाहीमा भर्ना हुनको निम्ति यो मुक्तिको आवश्यकता छ। अनि यो मुक्तिको प्रबन्ध चाहिँ यो कप्तानले, सेनाध्यक्ष आफैले, कमान्डर इन चिफ आफैले नै आज यो प्रबन्ध उहाँले गर्नुभएको छ। 10 पदमा यस प्रकार हामी लेखेको पाउँछौँ, स्याल्भेसन थ्रु सफरिङ, दुःखबाट भइकन आज उहाँले यो मुक्तिको प्रबन्ध के गरिदिनु भएछ, गरिदिनु भएछ। क्रुसमा उहाँले आज त्यो दुःख उहाँले के गरिदिनु भएछ, सहिदिनु भएछ। क्रुसमा उहाँले आफ्नो प्राण के गर्नुभएछ, दिनुभएको छ। त्यहाँबाट उहाँले आफ्नो रगत के गर्नुभएछ, बहाउनु भएको छ। अनि परमेश्वरको वचनले भन्छ, परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सब पापबाट के गर्छ, शुद्ध पार्छ। अब भर्ना हुने नीति चाहिँ के छ, यो कुरालाई हामीले के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। प्रभु आज हामी मर्नुभयो, उहाँ गाडिनु भयो, तेस्रो दिन उहाँ के गर्नुभयो, बौरी उठ्नुभयो। यो प्रबन्ध उहाँले मिलाइसक्नुभएछ, मुक्तिको प्रबन्ध। अब हामीले विश्वासको साथमा यसलाई के गर्नुपर्छ, लिनुपर्छ। यसलाई हामी रोमी किताब 10 अध्यायमा हामी यो कुरालाई के गर्न सक्छौँ, पाउन सक्छौँ। सरल प्रकारले यो रिक्रुटमेन्ट जुन पोलिसी छ, यो भर्ना हुने जुन नीति छ, यो चाहिँ केबाट अरे है, आज उद्धारबाट, मुक्तिबाट अब यो कुरो के हुन्छ, पुरा हुन्छ। यसलाई हामी रोमी किताब 10 अध्यायको 9 अनि 10 पदमा यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। पढिदिनुहोस् ल, यो सिधै जान्छ होइन, ल पढ।
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
10 पद।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
यसकारण उद्धार पाउनु निम्ति के गर्नु पर्दो रहेछ? Believe in thine heart that God that raised him from the dead. आज प्रभुले मुक्तिको प्रबन्ध गरेर आज हाम्रो सेनाध्यक्ष आफै आफ त्यो क्रुसमा गइकन, आज मृत्युमा गएर, आज त्यो दुःखमा गइकन उहाँले यो प्रबन्ध गरेको कुरामा चाहिँ हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। हाम्रो जो सेनाध्यक्ष हुनुहुन्छ, हाम्रो जो पनि कप्तान हुनुहुन्छ, यो कप्तान कस्तो हुनुहुन्छ है? उहाँ चाहिँ आज के हुनुहुन्छ? जीवित हुनुहुन्छ। उहाँ आज मर्नुभयो, गाडिनुभयो, हाम्रो त्यो प्रबन्ध, मुक्तिको प्रबन्ध गर्ने निम्ति, अनि उहाँ फेरि पनि के गर्नुभएछ? बौरी उठ्नुभएछ। यसलाई आज हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनि 10 पदमा के लेखेको छ? With the heart man believeth unto righteousness. यो विश्वासले आज हाम्रो जीवनमा धार्मिकता ल्याउँछ। And with the mouth confession is made unto salvation.
मुखले चाहिँ आज हाम्रो पापको स्वीकार चाहिँ के गर्नुपर्छ, गर्नुपर्छ। हामी मुक्ति पाइकन आज त्यो सेनामा, त्यो सिपाहीमा भर्ती हुनको निम्ति चाहिँ आज के गर्नुपर्छ, हाम्रो पापको स्वीकार गर्नुपर्छ। यस कारण पहिला यूहन्ना 1 अध्यायको 9 पदमा यस प्रकारले के गरेको छ, लेखेको छ, यदि हाम्रो पापलाई यदि हामीले स्वीकार गर्यौँ भने हाम्रो पापलाई क्षमा गर्न, हामीलाई आज यस प्रकारले मुक्ति दिकन आज उहाँको सेनामा भर्ती गर्ने निम्ति हाम्रो प्रभु के हुनुहुन्छ अरे, विश्वासी पनि हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, तयार पनि आज हुनुहुन्छ। पढिदिनुहोस् त।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हजुर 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 हजुर। हाम्रा सेनाध्यक्ष, हाम्रो कप्तान जो पनि हुनुहुन्छ, जसले यो मुक्तिको प्रबन्ध गरेको छ अनि यो मुक्तिबाट भइकन उहाँले आज आफ्नो सेनामा हामीलाई भर्ती गर्न चाहनुभएको छ, उहाँको सिपाही भइकन रहेको उहाँले चाहना गर्नुहुन्छ है। आज उहाँले भन्नुहुन्छ हाम्रो पापलाई हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। यसो गर्यो भने चाहिँ आज हामीले के गर्छौँ है, आज त्यो मुक्ति हामी पाउँछौँ, उद्धार हामी पाउँछौँ अनि उहाँको सिपाहीमा है, उहाँको सेनामा अब हामी के हुन सक्छौँ, भर्ना हामी हुन सक्छौँ। यो चाहिँ रिक्रुटमेन्ट पोलिसी भयो है, भर्ना हुने यहाँनिर नीति हामी के हुन सक्छौँ, पाउन सक्छौँ। अब रिटायरमेन्ट पोलिसी पनि उहाँले पहिले बताइदिनु भएछ। अब जब तिमीहरू सिपाहीमा भर्ना हुन्छ, सिपाहीमा भर्ना भएपछि अब तिमीहरूले अब सेवा के गर्दै जानुपर्छ, गर्दै जानुपर्छ अनि तिमीहरूलाई रिटायरमेन्ट हुने बेलामा चाहिँ त्यो महिमा म के गर्छु तिमीहरूलाई दिन्छु। रिटायरमेन्ट पोलिसी पनि पहिल्यै बताइदिँदाखेरि सबैजना एकदमै उत्सुक भइकन आज हामीले पनि त्यो महिमा भन्ने जुन पनि कुरा छ यसलाई हामीले बुझ्न सक्यौँ भने आज हामी उत्साहित भइकन आज प्रभुको सेवा अब हामी के गर्न जान सक्छौँ, सिपाही भइकन हामीले गर्न पर्ने जो पनि हाम्रो कर्तव्य छ त्यो कर्तव्यलाई अब हामीले के गर्न सक्छौँ, पुरा गर्न सक्छौँ। यस कारण यो महिमालाई है परमेश्वरको वचनमा दुई प्रकारले आज के गरेछ, डिफाइन गरेछ, परिभाषित गरिएको छ है। सबभन्दा पहिलो आज महिमाले चाहिँ के बताउँछ भने to be change into his glory, to be change into his image, उहाँको जो पनि रूप छ त्यो रूपमा के हुनु, परिवर्तन हुनु। Second Corinthian chapter 3 verse 18, दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद। महिमा भनेको चाहिँ त्यो हो। त्यसको परमेश्वरले आज हामीलाई उहाँको सेवामा आज नियुक्त गरिकन यो सेवामा लगातार लगिरहेर आज हामीलाई के गर्न चाहनुहुन्छ, उहाँको पुत्रको रूपमा परिवर्तन गराउन चाहनुहुन्छ। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद।
तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
हजुर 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 हजुर। त्यही रूपमा अर्थात् प्रभुको जो पनि हाम्रो कप्तानको जो पनि रूप छ त्यो रूपमा आज हामी के हुन सक्छौँ, हामी परिवर्तन हुन सक्छौँ। अनि दोस्रो कुरो महिमाको परिभाषा दोस्रो हामी यहाँनिर इफिसी किताब 4 अध्यायको 13 पदबाट हामी के हुन सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् त 4 अध्यायको 13 पद पनि। यहाँनिर यो भाग मात्र हामी त्यहाँनिर पढ्छौँ, म पढिदिन्छु है। त्यो भाग चाहिँ के छ भने to reach unto the measure of the stature of the fullness of Christ, ख्रिस्टको परिपूर्णताको कदको नापसम्म, अर्थात् त्यो स्टेचर जो पनि छ त्यो स्टेचरमा पुग्नु महिमा चाहिँ त्यो रहेछ है। जो हाम्रो कप्तान जो हुनुहुन्छ, हाम्रो सेनाध्यक्ष जो हुनुहुन्छ, कमान्डर इन चिफ जो हुनुहुन्छ, उहाँको कदमा पुग्नु, यो महिमाको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। एउटा महिमाले आज हामीलाई उहाँको रूपमा आज परिवर्तन हुन सहायता गर्छ भने महिमाले अर्को के बताउँछ भने उहाँको स्टेचरमा, कदमा पनि आज हामी के गर्नुपर्छ, पुग्नुपर्छ। किनभने यो महिमा हो। यो महिमा चाहिँ प्रभुले सुरुमा जब मान्छे जातिलाई उहाँले सृष्टि गर्नुभयो त्यति बेला उहाँले यो दुईटा कुरो के गर्नुभएको थियो, मान्छे जातिलाई दिनुभएको थियो। अनि त्यसलाई चाहिँ महिमाको पोसाक भनेर भनिएको छ। त्यो महिमाको पोसाकले आज आदमलाई उहाँले के गर्नुभएको थियो, उहाँले आज पहिराइदिनु भएको थियो। उत्पत्ति किताब 1 अध्यायको 26 पदमा यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उत्पत्ति किताब 1 अध्यायको 26 पद।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ।
हजुर, हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ, in our own image and in our likeness. परमेश्वरको समानतामा है, परमेश्वरको रूपमा, परमेश्वरको समानतामा। अनि यही महिमा आज प्रभुले हामीलाई रिटायरमेन्ट हुँदा पनि है, हाम्रो अवकाश ग्रहण गर्दा पनि यो महिमा दिएर मात्र प्रभुले हामीलाई के हुन्छ है, उहाँको साथमा सधैँभरि रहने निम्ति उहाँले हामीलाई के हुन्छ, राख्नुहुन्छ। यसमा त्यो दिनलाई अब हामीले पर्खिनुपर्छ। हामीले सेवा गर्दै जाँदैछौँ। हामी कतिजना सेनामा, हामी सिपाहीमा हामी भर्ती भइसकेका छौँ, कतिजना हामी हुन सकेका छैनौँ है, हामी कतिजना हुन सकेका छैनौँ, कतिजना भएका छौँ भने राम्रो कुरो। अब हामीलाई त्यो रिटायरमेन्ट पोलिसीलाई याद गरिकन त्यो महिमालाई हेर्दै अब हामीले के गर्नुपर्छ, हाम्रो जीवनलाई यापन गर्नुपर्छ, हाम्रो सेवालाई आज हामीले के गर्नुपर्छ, पुरा गर्नु। यदि हामीले सिपाहीको दर्जामा हामी भर्ना भएका छैनौँ भने अब हामीले के गर्नुपर्छ, त्यो मुक्तिलाई आज हामीले के गर्नुपर्छ, प्राप्त गर्नुपर्छ र मात्र त्यो महिमामा आज हामी के गर्न सक्छौँ, पुग्न सक्छौँ।
यसमा आज हामीले के गर्नुपर्छ अरे है, अब हाम्रो जो पनि जीवन छ, जीवन चाहिँ कुन प्रकारले हामीले व्यतीत गर्दाखेरि त्यो महिमा पूर्ण जो पनि शरीर हामीले प्राप्त गर्छौँ, त्यसलाई फिलिपीको किताब 3 अध्यायको, फिलिपी किताब 3 अध्यायको, फिलिपी किताब 3 अध्यायको 20 अनि 21 पदमा के गरेछ लेखिएको छ, पढिदिनुहोस् त। फिलिपी 3 अध्यायको 20 पद।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ,
किनकि हाम्रो नागरिकता स्वर्गमा छ। यहाँ नेपालीमा नागरिकता भनेर के गरेछ लेखेको छ, अङ्ग्रेजीमा चाहिँ for our conversation is in heaven. कन्भर्सेसनले हाम्रो चालचलनलाई बताउँछ, हाम्रो स्वभावलाई बताउँछ। हाम्रो स्वभाव चाहिँ के हुनुपर्छ अरे? स्वर्गीय हुनुपर्छ, स्वर्गको नागरिक जस्तो आज हाम्रो जीवन के हुनुपर्छ? हुनुपर्छ। हामीले सिपाहीको काम जो गरिरहेका छौँ, यो सिपाहीको काम चाहिँ आज कहाँनिर हो? त्यो स्वर्गको स्वभावलाई लिकन यो सेवा चाहिँ आज गर्न पर्ने कुरा हामी के गर्न सक्छौँ? पाउन सक्छौँ। अनि त्यहाँनिर स्वर्गीय जीवनलाई लिकन जब हामी चल्छौँ भने त्यो महिमामा आज हामी के गर्छौँ भने पुग्छौँ भने। पढिदिनुहोस् त, अझै पढ्दै जानुहोस्।
जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, हजुर, हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनु हुनेछ, महिमापूर्ण शरीर जस्तै बनाइनेछ। कति मिठो कुरा हामी पाउँछौँ जब हामी स्वर्गको जीवनलाई आज लिकन यो संसारमा हामी जिरहेको हुन्छौँ, यो संसारमा हामी सिपाही भइकन जब हामी सेवा गरिरहेको हुन्छौँ भने अब त्यो महिमित शरीर, त्यो महिमालाई आज हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। अब प्रभु आइरहनु भएछ, उहाँ चाँडै अब आउनुहुन्छ। समयले आज यो कुरो के रहेछ बताइरहेछ। अब हामीलाई तयार हुनु परेको छ। यसमा आज प्रभुले यो अनलाइन मिनिस्ट्रीहरूद्वारा प्रभुले यो आवाज सबै जमानालाई है, जो सारा संसारभरि तपाईँ आज रहनुभएछ, कहाँ कहाँबाट तपाईँ आज भेला हुनुहुन्छ हामीलाई थाहा छैन, हामीले देख्न पाएका छैनौँ है। तर आज हामी के देख्छौँ भने आज सबै जमानालाई परमेश्वरले यो आवाज उहाँले दिइरहनु भएको छ। यो रिक्रुटमेन्ट पोलिसीबाट भइकन यो मुक्तिको जो पनि आज रिक्रुटमेन्ट भर्ना प्रभुले गराइकन हामीलाई सिपाहीको काम उहाँले दिइकन उहाँको सेवा गरिकन अब त्यो रिटायरमेन्टमा पनि उहाँले त्यो महिमामा आज हामीलाई पुर्याउन चाह। अब प्रभु आउनुहुन्छ, हामी उहाँलाई देख्नेछौँ अनि उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी के गर्नेछौँ? बन्नेवाला। In his likeness, in his stature है, इन his image, उहाँको रूपमा, उहाँको आज लाइकनेसमा, उहाँको स्ट्याचरमा हामी के गर्छौँ? पुग्नेवाला छौँ। अनि त्यहाँनिर त प्रभु हामी सबै के हुन्छ अरे? एकै हामी हुन्छौँ अरे। हिब्रू किताब 2 अध्यायको 11 पद, हिब्रू किताब 2 अध्यायको 11 पद, त्यहाँनिर कप्तान पनि अनि हामी आफै पनि, जो पनि हामीले मुक्ति पाएको छौँ, हामी पनि एउटै शरीर लिकन, एउटै महिमा लिकन हामी के गर्छौँ अरे? हामी रहनेवाला छौँ। पढिदिनुहोस् त।
किनकि पवित्र पार्नुहुने र पवित्र पारिएकाहरू दुवै एउटै मूलबाटको हुन्।
किनकि पवित्र पार्नुहुने, पवित्र पारिएका दुवै एउटै मूल बाटोको के गर्नेछन्? हिँड्नेछन्। And for both he that sanctified and they who are sanctified are all of one. एउटै अब के गर्नेछौँ? हामी हुनेवाला छौँ र प्रभुको साथमा सदा सर्वदा हामी के गर्नेछौँ? राज्य हामी गर्नेवाला छौँ। हाम्रो निम्ति त्यो रिटायरमेन्टको बादमा पनि आज त्यो पोलिसी प्रभुले राखिदिनु भएको खण्डमा अब त्यो दिनको बाटो हेर्दै हामीले के गर्नुपर्छ? स्वर्गको जो नागरिक भइकन स्वर्गीय जीवनयापन गर्दै यो संसारमा हामीले प्रभुको सेवालाई के गर्नुपर्छ? हामीले पुरा गर्नुपर्छ। यो आशिष प्रभुले हामीलाई के गर्न चाहनुहुन्छ? उहाँले दिन चाहनुभएको छ। यस कारण यो सिपाहीको लगाउमा, यो सोल्जरको लगाउमा हामी तीनवटा विचारहरू हामी के गर्नेवाला छौँ? हेर्नेवाला। हामीलाई समयले कहाँसम्म पुर्याउँछ त्यहाँसम्म हामी के गर्छौँ? हामी हेर्नेवाला। सबभन्दा पहिलो वर्दिनेस अफ अ सोल्जर है, एउटा जो पनि सिपाही छ त्यो सिपाहीको योग्यता, त्यो सिपाहीको क्षमता, त्यो सिपाहीको दक्षता, वर्दिनेस, योग्यता हामी के गर्छौँ? सबभन्दा पहिला हेर्नेवाला छौँ। दोस्रो कुरा हामी हेर्नेवाला छौँ वारफेयर अफ the soldier. त्यो सिपाही जो पनि छ त्यो सिपाहीले कुन प्रकारको सङ्घर्ष यो संसारमा हुँदाखेरि उसले लड्नुपर्छ, कुन प्रकारको युद्धको सामना आज उसले के गर्नुपर्छ? गर्नुपर्छ। अघि हामीले गीत गाइरहेका थियौँ है, आज युद्ध त्यहाँनिर छ, यसको सामना जवानहरूले गर्नुपर्छ। अघि हाम्रो भाइहरूले यहाँनिर भाइ बहिनीहरूले गीत गाइरहेका थिए, यो कुरा हामी त्यहाँनिर पाउँछौँ है। सङ्घर्ष, वारफेयर, लडाइँ जो पनि छ, यो लडाइँ सिपाहीले कुन प्रकारको लडाइँको सामना गर्नुपर्छ। अनि तेस्रो कुरो the weapon that is use by the soldier that he has to put on. त्यो सिपाहीले आज कुन प्रकारको आज है हतियारको धारणा आज उसले गर्नु परेको छ। तिनवटा कुरा छ, worthiness of the soldier, warfare of the soldier, अनि त्यसको बादमा विपन्स अफ the soldier. कति मिठो कुरा हामी पाउँछौँ यहाँनिर। अनि यो कुरा हामी यहाँनिर प्रभुको वचनबाट हामी के गर्न सक्नेवाला छौँ? हामी देख्न सक्नेवाला छौँ। सबभन्दा पहिला वर्दिनेस अफ अ सोल्जर, एउटा सिपाहीको योग्यता दक्षता चाहिँ कहाँनिर रहन्छ, कहाँ हामी पाउन सक्छौँ, कहाँ हामी देख्न सक्छौँ? एउटा सिपाहीलाई आज के को निम्ति उसलाई खटाइएको हुन्छ? उसको काम के हो?
देशको के गर्नु? सुरक्षा गर्नु। देशको जो पनि सार्वभौमिकता छ यसको सुरक्षा गर्नु। To defend the sovereignty of his country. उसको आफ्नो देशको जो पनि छ है सार्वभौमिकतालाई के गर्नु? आज रक्षा गर्नु। आज यहाँनिर चाहिँ के लेखेको छ? हामी कसको सिपाही अरे है? प्रभु यीशु ख्रीष्टको सिपाही भनेपछि हामीले कसको देशको रक्षा हामीले गर्नुपर्छ? कसको राज्यको रक्षा हामीले गर्नुपर्छ? प्रभु यीशुको राज्यको रक्षा आज हामीले के गर्नुपर्छ? गर्नुपर्छ। यो चाहिँ हाम्रो आज वर्दिनेस हो, यो चाहिँ हाम्रो योग्यता हो। यो योग्यतामा आज हामी के गर्नुपर्छ? जिउनुपर्छ। हामीले प्रभु यीशु मसीहको जो पनि राज्य छ यो राज्यको रक्षा, डिफेन्स आज हामीलाई गर्नुपर्छ। यस कारण आज यो सिपाहीहरूलाई के भन्छ है? सेनालाई के भन्छ? डिफेन्स भनेर भन्छ है। डिफेन्स फोर्स हो यिनीहरू, सुरक्षा गर्ने। आज देशको सुरक्षा आज उनीहरूले गर्छ। त्यही प्रकारले हामी पनि जवानहरू जो पनि छौँ, आज हामीलाई पनि यही प्रकार, किनभने सोल्जरलाई हाम्रो यहाँ भारतवर्षमा के भन्छ? जवान भनेर भन्छ। हे जवान हो है, हमारे जवान हो, देश की रक्षा में सीमा में वे रहे है भनिकन के गर्छ? भाषणहरू दिन्छ है। आज सिपाहीलाई के भन्छ है? जवान भनेर भन्छ। यसमा जवानहरू अब यो प्रकारले तयार हुनुपर्छ। आज प्रभु यीशु ख्रीष्टको जो पनि राज्य छ त्यो राज्यको रक्षा गर्न निम्ति, त्यो राज्यको आज सुरक्षा गर्न निम्ति, डिफेन्स गर्न निम्ति आज यस प्रकारले के हुनुपर्छ? तयार हुनुपर्छ। यस कारण यहाँनिर हामी यहाँनिर त्यो राज्यको बारेमा हामी पाउँछौँ जो आज प्रभुको राज्य जो पनि छ है, यो राज्यको बारेमा कलस्सीको किताब एक अध्याय, कलस्सी किताब एक अध्यायको, कलस्सी किताब एक अध्यायको यहाँनिर 13 पदमा अनि 14 पदमा यो राज्यको बारेमा लेखिएको छ। पढिदिनुहोस्।
जसले हामीलाई अन्धकारको सामर्थबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र
जसले हामीलाई अन्धकारको सामर्थबाट छुटकारा दिनुभएको छ, आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ, उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा,
सार्नु भएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
पापहरूको क्षमा पाए, उहाँको रगतद्वारा पापको छुटकारा पाइकन अब हामी के भएको छ भने प्रभुको राज्यभित्र हामी के गर्छौँ? प्रवेश गर्छौँ। प्रभुले आफ्नो राज्यमा अब हामीलाई ल्याउनुहुन्छ, एउटा सिपाही बनाइकन है। यहाँनिर के छ? हाम्रो पापले छ, अघि पनि हामीले हेऱ्यौँ मुक्तिको है, मुक्तिको प्रबन्ध गरिकन, त्यो आज रिक्रुटमेन्ट गरिकन, भर्ना गरिकन हामीलाई के गर्नुहुन्छ उहाँले? आफ्नो राज्यमा ल्याउनुहुन्छ। अनि हामीलाई के जिम्मा दिनुहुन्छ? Now we have to defend the है kingdom of our Lord Jesus Christ, kingdom of our captain, commander in chief. हाम्रो जो पनि कप्तान छ, यो कप्तानको राज्यलाई अब हामीले के गर्नुपर्छ? सुरक्षा दिनुपर्छ। हाम्रो प्रभु यीशु मसीहले आफ्नो राज्यको बारेमा यूहन्नाको किताबमा पनि यस प्रकारले उहाँले बताउनु भएको छ। यो कुरा जवानहरूले राम्रो प्रकारले के गर्नुपर्छ? बुझ्नुपर्छ। अनि यस संसार अब यो राज्यको रक्षा गर्ने निम्ति आज उनीहरूले के गर्नुपर्छ है? आफूलाई कम्मर कसिकन अब तयार के गर्नुपर्छ? हुनुपर्छ। यूहन्ना रचित सुसमाचार 18 अध्यायको 36 पदमा यस प्रकारले यहाँनिर लेखेको छ, my kingdom is not of this world. मेरो राज्य यो संसारको होइन। त्यसको बादमा फेरि अन्तिम भागमा लेखेको छ, now is my kingdom not from hence. मेरो जो पनि राज्य छ यो यहाँको होइन है। त्यसको बादमा है 37 पदमा एउटा कुरो त्यहाँनिर गरिएको छ, यो राज्यको बारेमा त्यहाँनिर यो कुरा त्यहाँनिर गरेको हामी देख्न सक्छौँ। पढिदिनुहोस्, 37 पद चाहिँ पढिदिनु।
यसकारण पिलातसले उहाँलाई भने, तब के तिमी राजा हौ त?
यसकारण हजुर हजुर
येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ।
हजुर हजुर हजुर
सत्यको विषयमा गवाही दिउँ भनेर
सत्यको विषयमा गवाई दिउँ भनेर
यसैका निम्ति म जन्मिएँ र यसैका निम्ति नै म संसारमा आएँ।
यसैको निम्ति म जन्मिएँ, यसैको निम्ति नै म संसारमा I am a king. तपाईँले भन्नुहुँदैछ म राजा हुँ। प्रभुले पनि आज यस कुरा के गर्छ? स्वीकार, यस I am king, म राजा हुँ, तर म यस जग्गाको के होइन राजा, यो संसारको राजाको राजा चाहिँ म होइन है। मेरो राज्य यो संसारको होइन है, यो संसारको मेरो राज्य होइन, मेरो राज्य त अर्कै एउटा अर्कै जग्गाको हो। तर के छ, यो संसारमा हुँदाखेरि चाहिँ म राजा हुँ, अनि म राजा भएको कारणले गर्दाखेरि है आज मैले के गर्नुपर्छ? We have to bear the witness unto the truth. यो सच्चाइ, सत्यताको आज के गर्नुपर्छ? सुरक्षा आज हामीले गर्नुपर्छ। यसकारण प्रभु यीशुको राज्यको सुरक्षा गर्नुको मतलब हो उहाँको जो पनि राज्य छ जो यो संसारको होइन, त्यसमा त यो स्वर्गको हो, राज्य स्वर्गमा छ। तर यहाँनिर पृथ्वी तलमा हुँदाखेरि चाहिँ त्यो राज्यको जो पनि सत्यता छ त्यो सत्यतालाई चाहिँ के गर्नुपर्छ? हामीले कायम गरिकन राख्नुपर्छ। यसलाई हामीले डिफेन्ड गरिकन के गर्नुपर्छ? राख्नुपर्छ। अघि पनि हामीले हेरिरहेका जो पनि कुरा हामीलाई सिकाएको छ, जो शिक्षा आज हामीले पाएका छौँ, यो सत्यता हो। यो डक्ट्रिन जो पनि छ यो ट्रुथ हो। यो सत्यतालाई आज हामीले के गर्नुपर्छ? हामीले थामिकन राख्नुपर्छ। र प्रभुको राज्यको सत्यता के हो? आज यहाँनिर हामी पहिलो तिमोथी किताब 3 अध्यायको 15 पदमा हामी पाउँछौँ। First Timothy chapter 3 verse 13। यो राज्य जो पनि छ यो सत्यतामा आधारित राज्य छ। यो राज्य जो पनि छ आज यो सत्यताले यसलाई थामिकन के गरेको छ? राखेको कुरा हामी पाउन सक्छौँ। First Timothy chapter 3 verse 15।
तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो
म ढिलो भयो भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो,
सत्यको खाँबो र जग।
सत्यको खाँबो र जग। यस कारण आज परमेश्वरको घर जो पनि छ, जीवित परमेश्वरको जो पनि मण्डली छ, यो चाहिँ उहाँको राज्य हो। यो राज्य चाहिँ के भएको छ अरे है, it is based on the truth and it is है, it is supported by the truth. खाँबा र न्यु भन्छ, जग भनेर त्यहाँनिर के गरेछ भनेको छ। खाँबा पनि हो, जग पनि हो। यसरी यो सत्यलाई, सत्यको खाँबो, सत्यलाई सम्हाल्ने। अनि त्यसको बादमा अर्को के छ, सत्यलाई है एकदमै आज थामिकन राख्ने कुरा हामी पाउँछौँ। यसरी यो सत्यतालाई अब मण्डलीमा भइकन, यो मण्डली चाहिँ आज उहाँको राज्य हो। आज हामीले मण्डलीको सुरक्षाको निम्ति हामी जवानहरू अब के गर्नुपर्छ, जिउनुपर्छ। यो मण्डलीमा जो पनि सत्यता छ, त्यो सत्यतालाई आज हामीले थामिकन के गर्नुपर्छ, राख्नुपर्छ। त्यो सत्यताको जो पनि जग छ, त्यो जगलाई त हामीले स्थिर बनाइकन आज हामीले के गर्नुपर्छ, राख्नुपर्छ। यो सत्यताको जोगाड गर्ने जिम्मा आज प्रभुले के गर्नुभएको छ, हामीलाई उहाँले के गर्नुभएको छ, दिनुभएको छ। सत्यता भन्ने कुरा के हो त? हामी सत्यताको विपरीत कुरो के पाउँछ? हिपोक्रेसी, कप्टीपना हामी पाउँछौँ। कप्टीपना चाहिँ कस्तो हुँदो रहेछ, यहाँनिर मत्तीको किताब 15 अध्यायमा के रहेछ लेखेको कुरा हामी पाउन सक्छौँ। यस प्रकार हामीले अब बुझ्दै जानुपर्छ। उहाँको राज्यको सुरक्षाको निम्ति प्रभुले आज हामीलाई चुन्नुभएको छ भने, उहाँले आज हामीलाई भर्ना गराउनु भएको छ भने, अब यो सत्यलाई आज हामीले थामिकन राख्नुपर्छ। तर आज हामी यो संसारमा हुँदाखेरि चाहिँ संसारको मान्छेहरूमा चाहिँ त्यो सत्यता हामी पाउँदैनौँ, तर उनीहरूमा त्यो कप्टीपना पाउँछ, देखावी ढोङ्गी एउटा कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। मत्ती किताब 15 अध्यायको 15 एउटा पद मात्र हामी पढौँ। 15 अध्यायको 7 पददेखि 7 र 8 पद पढिदिउँ त।
हे कपटीहरू हो, यशैयाले यसो भन्दै तिमीहरूको विषयमा ठिकै भविष्यवाणी गरे, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ।
हे कप्टीहरू, हजुर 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 हजुर, यी हिपोक्रिट्स, कप्टीहरू, कप्टीहरूले के गर्छ अरे? परमेश्वरको सेवा म गर्दैछु, परमेश्वरको घरको म सुरक्षा गर्दैछु, प्रभुको मण्डलीको सुरक्षा म जिरहेको छु, प्रभुको मण्डलीमा म सेवा गरिरहेको छु, आज उनीहरूले भनिरहेको हुन्छ। तर उनीहरूले ठिक प्रकारले जुन प्रकारले गर्नुपर्ने, जुन सत्यतालाई आज सम्हालिकन आज उनीहरूले गर्नुपर्ने, त्यो कुरो उनीहरूले के गर्न सकेको छैन, गर्न सकेको छैन। परमेश्वरले त्यो उपासना, परमेश्वरले आज त्यो भक्ति, परमेश्वरले आज आफ्नो लोकहरूबाट जो पनि आज उहाँको, आज उहाँलाई माथि उचाल्ने जुन कुरा छ, वर्सिप भन्दैछ यहाँनिर, यो वर्सिप आज उनीहरूले ठिक प्रकारले गर्न सकेको। यो सत्यता चाहिँ आज हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। 15 अध्यायको 9 पद।
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्।
हजुर हजुर हजुर, मान्छेको आज्ञा, धर्म शिक्षा जस्तो गरेर मण्डलीमा प्रवेश गराएर अब यसो गर्नुपर्छ। मान्छेको कुराहरू आज प्रभुको कुरा त्यहाँनिर हुनुपर्ने, मण्डलीमा आज त्यो प्रभुको सच्चाइ आज त्यहाँ हुनुपर्ने, प्रभुलाई आज माथि उचाल्नु पर्ने काम, वर्सिप गर्ने काम त्यहाँनिर हुनुपर्ने। तर यो वर्सिप आज के भएको छैन, ठिक प्रकारले भएको छैन। उहाँलाई माथि उचाल्ने काम, उहाँको सर्वोपरितालाई, सोभरेनिटीलाई आज थाम्ने काम त्यहाँनिर के भएको छैन, भएको छैन। उहाँले ठिक प्रकारको उपासना उहाँले के गर्नु सक्नुहुनेछ, पाउन सक्नुभएको छैन। मान्छेले मुखले मात्रै हो प्रभु तपाईँ कति महान हुनुहुन्छ, कति तपाईँले महान कार्य मेरो जीवनमा गर्नुभएको छ भन्दै के गर्छ तर वास्तवमा उनीहरूको भित्र हृदयमा उनीहरूले मान्छेलाई के गर्नुहुन्छ, प्रशंसा दिइरहेछ। मान्छेको विषयमा आज उनीहरूले के हुन्छन्, कुरा त्यहाँनिर गरेको छ। त्यो मान्छेलाई त्यसो गर्नु पर्यो, उसले भनेको कुरा, उसले गरेको कुरा, मान्छे त्यहाँनिर के गर्नुपर्छ, प्रवेश। यस कारण प्रभुले सुरुमा नै जब नि मोसाले त्यो ट्याबर्नाकल तम्बु बनाइसके, जब प्रभु महिमामा त्यो सोभरेनिटीमा उहाँले त्यो सत्यतालाई लिकन जब उहाँ झर्नुभयो, झर्दाखेरि त्यहाँ लेखेको छ मोसा भित्र बस्नु सकेन, मोसा निक्लिनु पऱ्यो। मोसाले सम्झिरहेको थियो, म लिडर, म अगुवा, मैले मेरो चल्छ यहाँनिर मण्डली। तर आज त्यो कुरो के हुन सकेन, हुन सकेन, मोसा बाहिर निक्लिनु पऱ्यो। सोलोमनले जब मन्दिर बनाए, मन्दिर बनाउँदाखेरि त्यहाँनिर याजकहरूले भित्र सेवा गरिरहेका थिए, उनीहरू भित्र बसेर आज उनीहरूले सेवा गर्न चाहेको थिए। त्यो मन्दिरमा, त्यो मन्दिरभित्र रहिकन आज उनीहरूले सेवा गर्न चाहेको थिए। उनीहरू पनि आउट हुनु पऱ्यो। बादल आयो, बादलले ढाकिदियो अरे, महिमाले आज ढाक्यो। याजकहरू के गर्नु पर्यो, बाहिर निस्कनु पर्यो। मान्छे आज प्रभुको घरमा के गर्दैन, चल्दैन। संसारको रीतिथिति, संसारको युक्ति, संसारको शिक्षा आज के गर्न सक्दैन, त्यहाँनिर भित्र बस्दैन। तर जुन शिक्षा प्रभुले आज हामीलाई दिनुहुन्छ, अघि पनि हामीले सुनिरहेका थियौँ, जुन शिक्षा आज पिता पुर्खाद्वारा आज हामीले पाएका छौँ, त्यो शिक्षा चाहिँ आज मण्डलीमा, अनि यसलाई सुरक्षा गर्ने, डिफेन्स गर्ने काम चाहिँ आज यो सिपाहीहरूको यो काम आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यस कारण प्रभुले के गर्नुभयो, यहाँनिर 16 अध्यायमा आइकन उहाँले अब यो प्रकार हुँदैन, यो संसारमा जो पनि आज राज्य आज आइकन म आज बस्न चाहेको थिएँ, उहाँ के गर्नुभयो, त्यो घोडा गधामा चढिकन उहाँ के गर्नुभयो अरे, आउनुभयो अरे, नम्र अनि दीन बनिकन उहाँ के गर्नुभयो, त्यहाँनिर आउनुभयो है। आउँदाखेरि उहाँ प्रवेश गर्नु आँट्दाखेरि त ए मन्दिरमा त के पो रहेछ, त्यहाँनिर त व्यापार धन्दा पो चलिरहेको रहेछ है। उहाँले भन्नुभयो, मेरो पिताको घरलाई तिमीले डाकुहरूको ओडार बनाउँदैछौ। आज संसारमा जो पनि आज घर प्रभुले बनाउनु भएको छ, संसारमा जो पनि मण्डली प्रभुले स्थापित गर्नुभएको छ, आज मण्डलीमा आज त्यहाँनिर कुन प्रकारको अवस्था भएको छ? के मान्छेको आज प्रभाव त्यहाँनिर बेसी परिरहेको छ? के मान्छेको जोड त्यहाँनिर बेसी परिरहेको छ? जवानले यो कुरालाई के गर्नुपर्छ? याद गर्नुपर्छ। अनि आज प्रभुको सत्यतालाई, प्रभुको सोभरेन्टीलाई, प्रभुको राज्यलाई आज स्वीकार गर्नुपर्छ। मोसाले जब पनि मिश्र देशबाट इजरायललाई छुटकारा दिइकन त्यहाँनिर लेखेको छ, प्रभुले उनीहरूलाई डोर्याएर आफ्नो हेबिटेसनमा ल्याउनु भयो, आफ्नो वासस्थानमा ल्याउनु, आफ्नो घरमा ल्याउनु भयो। अनि त्यहाँ लेखेको छ परमेश्वरले सदा सर्वदा के गर्नेछ? राज्य। यसमा हामी यहाँनिर हितोपदेश किताब, हितोपदेश होइन, के भन्छ, प्रस्थानको किताब है, निर्गमन एक्सोडसमा हामी पाउँछौँ 15 अध्यायको 13 पददेखि 18 पदमा परमेश्वरले के हुन्छ? राज्य गर्नुहुन्छ। परमेश्वरले पो राज्य गर्नुपर्छ। त्यस कारण यहाँनिर प्रभुले के गर्नु, मत्ती किताब अब 16 अध्यायमा आउँदाखेरि हामी देख्छौँ, प्रभुले देख्नुभयो संसारमा जो पनि मन्दिरहरू बनिएको छ, जो पनि आज यस प्रकारले यो सभाघरहरू जो पनि बनेको छ, जहाँनिर म आइकन म बस्न चाहन्थेँ, यो मलाई मेरो मण्डली मेरो घर भनिकन म भन्न चाहन्थेँ, my house भनिकन म भन्न चाहन्थेँ, my house of prayer, मेरो प्रार्थनाको घर म भन्न चाहन्थेँ, मेरो पिताको घर मैले भन्न चाहन्थेँ। तर त्यहाँनिर त के छैन रहेछ है, त्यो सत्यता छैन रहेछ। सत्यतालाई मान्छेले आज लिएको छैन, उनीहरूको आफ्नो शिक्षा आज उनीहरूले के गर्छ त्यहाँनिर प्रभुले। यसरी प्रभुले अब यहाँनिर है 16 अध्यायको 18 पदमा आइकन भन्छ, I will build my church. पढिदिनुहोस् त्यो भाग।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
म पनि हजुर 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 हजुर। पत्रुसलाई प्रभुले म यो चट्टानमाथि आफ्नो घर के गर्छु? बनाउँछु। पत्रुस तर्स्यो, म माथि? तुरन्तै प्रभुले के गर्नुभयो? 19 पदमा आइकन भन्नुभयो, and I will give unto thee the keys of the kingdom of heaven. चाबी चाहिँ स्वर्गमा है। उहाँले त्यो हामीलाई मान्छे जातिलाई उहाँले बटुलिकन ग्यादर गरिकन उहाँले आफ्नो मण्डली के गर्नुहुन्छ? बनाउनुहुन्छ, तर चाबी चाहिँ माथिको हुन्छ। यो कुरा चाहिँ हामीले के याद पढिदिनुहोस् 19 पद।
अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु।
हजुर, राज्यको चाबी चाहिँ कहाँनिर हुन्छ है? परमेश्वरको राज्यको चाबी चाहिँ कहाँनिर हुन्छ? स्वर्गमा हुन्छ। स्वर्गबाट त्यो चाबी चल्छ। स्वर्गमा खोल्यो भने तल के गर्छ? खोलिन्छ। यस कारण प्रभुले प्रार्थना गर्नु लाउँदाखेरि सिकाउँदाखेरि उहाँले 6 अध्यायको 10 पद यस प्रकारले भन्नुभयो। मिठो कुरा त्यहाँनिर छ है, 6 अध्यायको 10 पद, मत्ती किताब 6 अध्यायको 10 पदमा पढिदिनुहोस् त। मत्ती 6 अध्यायको 10 पद, दाई किङडमको पढिदिनु।
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पूरा होस्।
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि के होस्? तपाईँको राज्य आओस्। मण्डली स्थापित हुन्छ पृथ्वीमा, तर चाबी चाहिँ कहाँनिर हुन्छ? स्वर्गमा हुन्छ। यो कुरो चाहिँ हाम्रो यो सच्चाइ हो। यो सच्चाइलाई चाहिँ सबै जवानहरूले आज के गर्नुपर्छ? याद गर्नुपर्छ। यो सच्चाइ हो। आज परमेश्वरको मण्डली आज संसारको मान्छेद्वारा चल्दैन। आज परमेश्वरको मण्डली आज संसारको रीतिथिति विधि विधानहरूद्वारा, कमान्डमेन्टद्वारा, आज्ञाद्वारा के गर्दैन? चल्दैन। तर परमेश्वरद्वारा यो के गर्नुपर्छ? चल्नुपर्छ। त्यो चाबी चाहिँ कसले लगाउनुपर्छ? परमेश्वरले त्यो चाबी के गर्नुपर्छ? लगाउनुपर्छ। उहाँले खोल्नुभयो भने खोलिन्छ, उहाँले खोल्नु भएन भने खोलिन्छ। यस कारण जति पनि खोलिएका कुराहरू छ त्यो तिमीहरूको हुन् भनिकन परमेश्वरको वचनले भन्छ। यस कारण आज परमेश्वर स्वर्गमा चाहिँ आज यो कुरो खुलिएको कारणले गर्दाखेरि अब यो मण्डलीको रक्षामा चाहिँ आज हामी अब जवानहरू के हुनुपर्छ? तयार हुनुपर्छ। यो सुरक्षाको निम्ति प्रभुले जवानहरूलाई उहाँले आज के गर्नुभएको छ? खोजिरहनु भएको छ। यसमा हामी सुरुमा देख्छौँ है, दाउदले आज परमेश्वर घर बनाउन चाहे, तर के भयो? सलोमनले आज त्यो जिम्मा पाएन है। जवान थिए सलोमन, त्यो बेला जवान थिए अरे। एक दुईवटा पद हामी पढ्छौँ दोस्रो इतिहास किताब। केही छैन, हामीलाई एउटै विषय मात्र हेर्नु पऱ्यो भने पनि हामी त्यति मात्र हेर्छौँ है। तर पनि आज सत्य कुरो चाहिँ आज हामीले सच्चाइ चाहिँ के हो? आज जवानले चाहिँ कुन सेवा चाहिँ आज यो सिपाही भइकन आज कुन सेवा चाहिँ आज हामीले गर्नुपर्छ, यो कुरो चाहिँ आज हामीले के गर्नुपर्छ? थाहा हुनुपर्छ। पहिलो इतिहास किताब 29 अध्यायको 1 पदमा पढिदिउँ। आज म पढ्दैछु, अब छिटो गर्नुपर्छ है, म पढ्छु है, अनि पढ्दै म भनिदिन्छु। यहाँनिर लेखेको छ, David the king said unto all the congregation, Solomon my son, whom alone God hath chosen, is yet young and tender. ऊ जवान छ, आज ऊ कलिलो छ, त काम चाहिँ ठुलो छ। आज परमेश्वरको काम चाहिँ पनि ठुलो छ। आज सेवा जो प्रभु दिनुभएको छ सिपाहीहरूलाई, यसको सुरक्षाको निम्ति यो ठुलो काम छ। तर कसले गर्न सक्छ? सोलोमनले आज के गर्न सक्छ? सोलोमनलाई प्रभुले के गर्नुभएको छ? चुन्नुभएको छ। 28 अध्यायको 10 पदमा यहाँ लेखेको छ, take heed now, for the Lord hath chosen thee to build an house for the sanctuary, be strong and do it. बलियो भइकन अब के गर्नुपर्छ? जवानहरूले यो काम अब के गर्नुपर्छ? गर्नुपर्छ। सिपाही भइकन अब परमेश्वरको राज्यको मण्डलीको सुरक्षा गर्ने काम अब जवानहरूले के गर्नुपर्छ? गर्नुपर्छ। होसियारीको साथमा सच्चाइलाई लिकन परमेश्वरले मात्र गर्नुहुन्छ, परमेश्वरले राज्य गर्नुहुन्छ, मान्छेको राज्य त्यहाँनिर चल्दैन। यो कुरो याद गरिकन अब मण्डलीको सुरक्षाको काम आज के गर्नुपर्छ? गर्नुपर्छ। अनि त्यसको बादमा के भयो है, यहाँनिर 12 पद लेखेको छ है, 11 पदमा लेखेको छ, then David gave to Solomon his son the pattern. त्यो नक्सा पनि आज जवानलाई के गरेछ, दिएको छ। जवानले यो नक्सा थाहा हुनुपर्छ, मण्डली कुन प्रकारले निर्माण हुन्छ, कुन सच्चाइमा यो आधारित भइकन आज मण्डली आज निर्माण भएको छ। आज यो सच्चाइलाई आज जानेर त्यसअनुसार अब यसको सुरक्षा गर्नु, यसलाई निर्माण गर्नु, बनाउँदै जानु, यो जवानहरूको हातमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यसरी यहाँनिर यो मन्दिर बनाइसकेपछि पछिबाट अरू राजाहरू त्यहाँनिर आए। त्यो राजाहरूको समयमा कतिजना एकदमै दुष्ट राजाहरू भए है। दुष्ट राजाहरू हुँदाखेरि आज परमेश्वरको घरको जो पनि सच्चाइ छ, त्यो सच्चाइ के भएर गयो अरे, हराएर गयो। आज यो यरूशलेममा आइकन आज प्रभुको लोकले उपासना चढाउनु पर्ने, तर के भयो, आज उनीहरू टाढो टाढो कता कता छरिएर उनीहरू गए आफ्नै आफ्नै जग्गामा। अब उनीहरूले के गर्न थाले, सेवा गर्न थाले। यरूशलेममा किन जानु भनेर आज उनीहरूले के गर्न थाले, कुरा गर्न थाले। अनि यहाँनिर दोस्रो इतिहास किताब 11 अध्यायमा यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यसको अरू राजाले पनि यो प्रकारले काम गर्दै गए। परमेश्वरको घर आज के गर्दै गयो, बन्द हुँदै गयो। जब परमेश्वरको घर बन्द भयो त्यति बेला जवान राजाहरू त्यहाँनिर खडा भए। हिजकियाको नमुना हामी पाउँछौँ। हिजकियाको कुरा हामी यस प्रकारले यो दोस्रो इतिहासमै हामी 23 अध्यायतिर हामी त्यहाँनिर पाउन सक्छौँ है। हिजकिया राजाले के गरे, ऊ जवान केटा 25 वर्षको उमेरमा उसले के गरे रे है, ऊ राजा भए रे। अनि एक वर्ष बित्दा नबित्दै त्यसमा 26 वर्षको हुँदा उसले परमेश्वरको घर जो बन्द भएको थियो खोलिदियो। जवानले यो काम गर्न सक्छ। आज परमेश्वर घर खोलिदिने, परमेश्वर घरमा आज जुन प्रकारले स्वतन्त्रता आज आवश्यकता परेको छ त्यो स्वतन्त्रता आज प्रबन्ध गरिदिने, त्यो सुरक्षा प्रबन्ध गरिदिने आज जवानहरूलाई प्रभुले यो जिम्मा के हुनुभएछ, दिनुभएछ। अर्को हामी नमुना हामी पाउँछौँ, योसिया भन्ने राजाको विषयमा हामी पाउँछौँ। परमेश्वरको जोसले भरिएको, उसको नामको अर्थ नै परमेश्वरको जोसले भरिएको, परमेश्वरको आगो भइकन रहने, त्यो जलन लिकन, परमेश्वरको जलन लिकन आज रहने व्यक्ति। ऊ पनि जवान उमेर 8 वर्षको उमेरमा राजा भएको थियो अरे है। अनि 8 वर्षको हुँदाखेरि आज उसले के गरे है, परमेश्वरको घरमा आज के के घटी कमी छ उसले हेर्दै गयो अरे। अनि ऊ पनि 26 वर्षको हुँदा 18 वर्ष है, 18 वर्षको राज्यको 18 सालमा चाहिँ आज उसले परमेश्वरको घरलाई उसले पनि के गरे, खोलिदिएको कुरा, रिपेयर गरेको कुरा, मर्मत गरेको कुरा हामी के सक्छौँ त्यहाँनिर पाउँछौँ। यस प्रकार धेरै जवानहरूको विषयमा हामी पाउँछौँ जसले आज परमेश्वर घरको सुरक्षा गरे, परमेश्वर घरको सत्यतालाई आज उनीहरूले के गरे है, एकदमै सुरक्षित डिफेन्ड गरिकन आज उनीहरूले के गरे राखेको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। हामी पावलको बारेमा हामी पाउँछौँ। पावलले पनि जवान हुँदाखेरि आज उसले दर्शन पाएको थियो, मण्डलीको दर्शन आज उसले पाएको थियो। उसले माथि त्यो घाम झुल्केको जग्गामा आज प्रभु येशू मसीहलाई देख्यो। प्रभु येशूले के भन्नुभयो है, आज उहाँ म चाहिँ शिर हो, आज यो तल जो पनि मण्डली छ जसलाई तैँले सताइरहेछस् त्यो त मेरो शरीर हो, तैँले मलाई सताइरहेको छस्। यो सत्यतालाई आज उसले के अरे थाहा पाए। प्रभु येशू के हुनुहुन्छ, शिर हुनुहुन्छ, हामी चाहिँ उहाँको अङ्गहरू हौँ। आज यो सत्यतालाई आज हाम्रो जवानहरूले के गर्नुपर्छ, याद गर्नुपर्छ। मण्डली त यस प्रकारले पो बनिन्छ त, जसको शिर चाहिँ प्रभु हुनुहुन्छ। उहाँको आज्ञामा भइकन, उहाँको अधीनतामा भइकन आज हामीले के गर्नुपर्छ, हाम्रो सेवालाई आज हामीले पुरा गर्नुपर्छ। आज यो मण्डलीको सुरक्षा गर्ने काम आज हाम्रो जवान अवस्थामा, जवान थियो त्यति बेला, एकदमै जोसले भरिएको, उसले मण्डलीलाई सताइरहेका थिए। उसले त्यो दर्शन पाउँछ र पछिबाट उसले गइकन भन्छ, जवान उमेरमा उसले गवाई दिँदै जाँदाखेरि भन्छ, राजाको सामु गवाई दिँदै भन्छ, म यस दर्शनप्रति म के भइनँ, अब स्वर्गीय दर्शन जो मैले पाएँ यसप्रति म अनाज्ञाकारी भएँ, यसको आज्ञा मैले पालन गरेँ। हाम्रो प्रभु येशू मसीह पनि यही प्रकारले, उहाँ पनि जवान अवस्थामा हुनुहुन्थ्यो, उहाँले पनि आज के गर्नुभयो, मण्डलीको सुरक्षा गरेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। यस प्रकारले जवानहरूलाई आज यो जिम्मा दिएको छ। तर यो जिम्मालाई आज लिनको अगाडि सच्चाइ के हो, सत्य के हो, यो कुरा हामीलाई के हुनुपर्छ, थाहा हुनुपर्छ। आज परमेश्वरको मण्डली मान्छेद्वारा के गर्दैन, चलिँदैन। मान्छेले आज गरेको रीतिथिति विधि नियमहरूबाट आज मण्डली के गर्दैन, चल्दैन। मण्डलीको सुरक्षा यदि हुनु हो भने परमेश्वरले त्यो मण्डलीमा राज्य गरिरहेको हुनुपर्छ। ख्रिस्ट चाहिँ आज मण्डलीको शिर भइकन रहनुपर्छ। उहाँको अधीनतामा भइकन हाम्रो सेवालाई आज हामीले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। आज यहाँनिर हाम्रो वर्दिनेसलाई, यहाँनिर सिपाहीले आफ्नो योग्यतालाई यहाँनिर के हुनसक्छ, पाउन सक्छ। यदि यो सत्यतालाई लिइकन यदि उसले देशको रक्षा गर्यो भने, त्यो राज्यको रक्षा गर्यो भने, त्यहाँनिर अब उसले त्यो रिटायरमेन्टमा, त्यो महिमामा आज के हुनसक्छ, प्रवेश गर्न सक्छ। यो सेवा आज हामीले पाएका छौँ। यो सेवालाई पुरा गर्ने हामी के हुनुपर्छ, तयार हुनुपर्छ। अर्को दुईवटा पोइन्ट हाम्रो छ, अलिकति म तपाईँलाई सूची मात्र दिन्छु के के हो त्यो कुरा है, त्यति बताइकन हामी यो वचनको सेवकालाई हामी अन्त गर्छौँ। दोस्रो कुरो के छ, warfare of the young people, warfare of the soldier, सिपाहीको जो पनि आज युद्ध छ, सङ्घर्ष छ। दुईवटा तिनवटा कुरा हामी यहाँनिर पाउन सक्छौँ। पहिलो कुरा हामी यहाँनिर दोस्रो तिमोथी किताब 2 अध्यायमै हामी यो कुरा के गर्न सक्छौँ, पाउन सक्छौँ। दोस्रो तिमोथी किताब 2 अध्यायमा यहाँनिर सबभन्दा पहिलो जो पनि सङ्घर्ष जो उसले लड्नुपर्छ, यो सङ्घर्ष चाहिँ के हो, यहाँनिर 2 अध्यायको 4 पदमा यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। No man that warreth entangleth himself with the affairs of this life. जीवनको है, पढिदिनुहोस् त के लेखेको रहेछ 4 पदमा।
आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन।
हजुर हजुर हजुर, जीवनको धन्दा। सबभन्दा पहिलो सङ्घर्ष मान्छेले लड्न पर्ने छ जीवनको धन्दा है। जीवनको धन्दाको बारेमा मत्ती किताब 6 अध्यायको 25 पदमा लेखेको छ, खानु पिउनु लगाउनु। आज सिपाहीले आज परमेश्वरको घरको रक्षा आज है, आज त्यो राज्यको रक्षा गर्नुको सट्टामा आज आफ्नै के खानु के पिउनु है के पहिरिनु भन्ने चिन्ता फिक्री गर्यो भने आज सिपाहीको योग्य के गर्न सक्दैन, हुन सक्दैन। उसले आज कप्तानलाई के गर्न सक्दैन, खुसी राख्न सक्दैन। आज लुका किताब 12 अध्यायमा गइकन पनि है त्यहाँनिर 20 पदमा होला या त कहीँ आज त्यो प्रकारले लेखेको छ। आज यो संसारको आज प्रशस्तिको लिए, यो जीवनको प्रशस्ततालाई लिएर हाम्रो जीवन हामी के गर्न सक्दैनौँ, यापन गर्न सक्दैनौँ। यो प्रकारले आज त्यहाँनिर लेखेको कुरा हामी देख्छौँ। सबभन्दा पहिलो सङ्घर्ष लड्नु पर्ने यो जीवनको कुरा छ। यो जीवनको लागि मान्छे जाति यति घमण्डी भएको छ, प्राइड अफ लाइफ भन्छ। यो संसारमा पाइने कुरा प्राइड अफ लाइफ, जीवनको आज घमण्ड, म यस्तो, म यस्तो, बुद्धिको लगाउमा, बलको लगाउमा, ज्ञानको लगाउमा, बुद्धिको लगाउमा, यति साह्रो के गर्छ आज मान्छे जाति घमण्डी भइकन आज रहिरहेको छ। उनीहरूले कहिले पनि प्रभुको घरको सुरक्षा के गर्न सक्दैन, गर्न सक्दैन। जीवनको धन्दा एउटा सबभन्दा पहिलो सङ्घर्ष आज मान्छे जातिले लड्न पर्ने। अर्को कुरा हामी यहाँ पाउँछौँ यहाँनिर मत्तीको किताब 16 अध्यायमा, मत्ती किताब 16 अध्याय, मत्ती किताब 16 अध्यायको है 18 पदमा त्यहाँनिर प्रभुले के भन्छ, त्यहाँनिर मण्डलीको विषयमा कुरा गर्दाखेरि गेट्स अफ हेल है, नरकको ढोका त्यहाँनिर के हुन सक्दैन, आज प्रबल हुन पाउँदैन भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। गेट्स अफ हेल, दोस्रो सङ्घर्ष गर्नुपर्ने है, लडाइँ गर्नुपर्ने कुरा केसँग लडाइँ गर्नुपर्छ है, गेट्स अफ हेलसँग, नरकको ढोकासँग। अनि यो नरकको ढोका चाहिँ एउटा व्यक्ति रहेछ, जुन व्यक्तिले चाहिँ के गर्दो रहेछ है, संसारको कुराहरूमा आफ्नो मन के गर्दो रहेछ, उसले लगाउँदो रहेछ। यहाँनिर मत्ती किताब 16 अध्यायको यहाँनिर तल आइकन हामी अब 18 पद हामीले याद भइहाल्यो। नरकको ढोका, नरकको ढोका चाहिँ कस्तो रहेछ यहाँनिर पत्रुसमा यो नरकको ढोका के हुन्छ, प्रवेश हुन्छ यहाँ है। त्यहाँदेखि उसले के भन्न थाल्छ, प्रभुलाई हप्काउनु। त्यति बेला प्रभुले आज के भन्छ, आज त्यो भनाइमा चाहिँ हामी यहाँनिर नरकको ढोका चाहिँ के रहेछ त्यो कुरा हामी के गर्न सक्छौँ, चाल पाउन सक्छौँ। 16 अध्यायको 23 पद पढिदिनुहोस् त, 16 अध्यायको 23 पद।
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, तँ मेरो लागि ठेस लाग्ने कारण होस्, किनकि तँ परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्।
हजुर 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 हजुर, मान्छेको कुरामा ध्यान लगाउँछ। अङ्ग्रेजीमा लेख्छ, thou savourest the things that be of man. तैँले मान्छेको कुरामा के गर्छस्, मन लगाउँछ। स्याभोर भन्ने शब्द त्यहाँनिर प्रयोग छ। स्याभोर भनेको चाहिँ प्लेजर रहेछ क्या, मजा आउने क्या है। जुन कुरामा मजा, मान्छेको कुरामा जुन कुरा मजा आउँछ, मान्छेलाई मजा आउने कुरा के के छ हामी आफै थाहा। यो चाहिँ गेट्स अफ हेल है, यो चाहिँ के हो, नरकको के हो, ढोका हो है। अर्को यो जुन पनि यो जो के भन्छ, यो जो आज यहाँनिर यो स्याभोर भन्ने जुन शब्द छ, यो स्याभोरले प्रशंसा अरे, मान्छेको प्रशंसा। हामी मान्छेको प्रशंसा, मान्छेले मलाई राम्रो भन्नुहोस्, यसमा त्यहाँदेखि हामी यता यति साह्रो व्यस्त हुन्छ प्रभुको सेवामा है, मान्छेको प्रशंसा पाउँछ। यो मान्छे कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो वचन दिन्छ, कस्तो राम्रो गीत गाउँछ, यो प्रशंसा, यो चाहिँ मान्छेको के रहेछ, त्यो स्याभोर रहेछ है, savour is the things of man. अर्को के रहेछ है, अर्को अझ टेस्ट एउटा है, जो पनि स्वाद छ, मान्छेको कुरामा स्वाद लिने क्या है, मान्छेको कुरामा स्वाद लिने, यो चाहिँ नरकको ढोका रहेछ। यसै नरकको ढोका यो चाहिँ हाम्रो अर्को एउटा के हो, हामीले सङ्घर्ष गर्ने हाम्रो वारफेयर हो, जससँग आज हामीले युद्ध लड्नुपर्छ। मान्छेको प्रशंसा पाउने कुरामा, मान्छेको आज यस प्रकारले है, मान्छेको कुरामा मजा लिने कुरामा है, मान्छेको कुरामा आज स्वाद लिने कुरामा, यो कुराले चाहिँ आज हामीलाई के गर्छ, बाधा दिन्छ। हामीले सिपाहीको काम, आज मण्डलीको सुरक्षा गर्ने काम, यसले हामीलाई गर्न के गर्दैन, दिँदैन। अनि तेस्रो हामी यहाँनिर यो स्याभर, यो जो पनि हामी यो वारफेयर हामी पाउँछौँ, यो वारफेयर चाहिँ इफिसी किताबमा आज के गरेको छ त्यहाँनिर लेखेको छ है। इफिसी किताब म पद मात्रै तपाईँलाई भनिदिन्छु। इफिसी किताब 6 अध्यायको 11 र 12 पदमा है, यहाँनिर वाइल्स अफ the devil, शैतानको यहाँनिर युक्ति भनेर लेखेको छ। अनि आज अधिकार है, शासकहरूको कुराहरू त्यहाँनिर, अन्धकारको शासकको कुरा त्यहाँनिर के गरेको छ, गरेको छ। आत्मिक दुष्टताको कुरा त्यहाँनिर गरेको छ। यो सबै के हो है, आज वारफेयर, जससँग आज हामीले के गर्नुपर्छ, लड्नुपर्छ। तिनवटा कुरा हामीले पायौँ है। सबभन्दा पहिला हामीले के देख्यौँ है, यो चाहिँ एफेयर्स अफ this life, यो जीवनको धन्दा। दोस्रो नरकको ढोका, नरकको ढोका के हो, मान्छेको कुराहरूमा आनन्द लिने, मान्छेको कुरामा प्रशंसा पाउने। अनि है तेस्रो जो पनि वारफेयर छ, यो चाहिँ आज शैतानको जो पनि युक्ति छ, अन्धकारको जो पनि शासकहरूको छ है। त्यसको बादमा आज जो आत्मिक जो दुष्टता छ, यो चाहिँ आज यसले चाहिँ नरकको ढोकाले के गर्छ, बताउँछ। भने अब हाम्रो तेस्रो जो पनि विचार थियो, विपन्सको कुरा त्यहाँनिर गरेको छ। यो विपन्सको कुरा पनि म तपाईँलाई लिस्टमा दिन्छु। सबभन्दा पहिलो विपन्स, हतियार जो प्रभुले आज हामीलाई दिनुभएको छ, यहाँनिर दोस्रो तिमोथी किताब है, दोस्रो तिमोथी किताब यहाँनिर 2 अध्यायको 2 अध्यायको यहाँनिर 2 अध्यायको 3 पदमा जो हाम्रो आधार पद छ, त्यो आधार पदमा लेखेको छ एन्ड्युर हार्डनेस, कठिनाइलाई आज के गर्नु, सहनु भनेर त्यहाँनिर के गरेछ, लेखेको छ। अनि यो एन्ड्युरेन्सको कुरा चाहिँ आज क्रुसको साथमा के गरेछ, गरेको हामी यसलाई चाहिँ हामी हिब्रू किताब 12 अध्यायको 2 पदमा हामी पाउँछौँ। हाम्रो प्रभु येशू मसीहले क्रुसलाई के गर्नुभयो अरे, सहनु भयो अरे। यस कारण प्रभुले हामीलाई एउटा क्रुस दिनुभएछ। यो हाम्रो निम्ति एउटा के हो, हतियार। यो क्रुसलाई लिकन अब हामी के गर्दै जानुपर्छ, हिँड्दै जानुपर्छ। क्रुसलाई हिँड्दैछु कनानी यात्रामा, डोर्याइदेऊ मलाई प्रेमी येशूजी, मुक्तिदाता जीवनदाता, अनुग्रहमय जाति गोठा। क्रुस सबभन्दा पहिलो हतियार हामीले पाएका छौँ। अर्को दोस्रो हतियार यहाँनिर हामी रोमी किताब 6 अध्यायमा हामी पाउँछौँ। रोमी किताब 6 अध्यायको 13 पदमा यहाँनिर धार्मिकताको हतियार भनेर भनिएको छ है। पापको हतियार होइन तर धार्मिकताको हतियार, यो दोस्रो हतियार हामी पाउँछौँ। अनि तेस्रो हतियारलाई चाहिँ यहाँनिर इफिसी किताबमा एउटा सूची नै हामी त्यहाँनिर पाउँछौँ। इफिसी किताब 6 अध्यायमा, इफिसी किताब 6 अध्यायको 14 देखि 18 पदसम्म 7वटा त्यहाँनिर हतियारको बारेमा के गरेछ, कुरा गरेछ। सत्यताको बारेमा, धार्मिकताको झिलमको बारेमा, यस्तै अरू कतिवटा कुराहरू त्यहाँनिर गएपछि तपाईँ आफै त्यहाँनिर दाग लगाउँदै जानुहोस्। यसले चाहिँ हाम्रो जीवनको जो पनि स्वभाव छ, हाम्रो जीवन चाहिँ कुन प्रकारको हुनुपर्छ, सत्यताको जीवन, धार्मिकताको जीवन है, प्रार्थनाको जीवन, वचनको जीवन, यो कुरा हामी यहाँनिर के गर्न सक्छौँ। यो हतियारलाई लिकन अब हामी के गर्नुपर्छ, यो लडाइँ जो पनि प्रभुले हामीलाई दिनुभएको छ, आज के को निम्ति हामीलाई के लडाइँ दिनुभएको छ अरे है, आज त्यो उहाँको किङडम जो पनि छ, राज्यको सुरक्षाको निम्ति एउटा सिपाही बनाइकन उहाँले हामीलाई राख्नुभएको छ भने अब यसको सुरक्षाको निम्ति अब हाम्रो कदमलाई हामीले के गर्नुपर्छ, चाल्नुपर्छ। हाम्रो जीवनलाई अब हामीले सुधार्नुपर्छ। मुक्तिदेखि यो कुरा सुरु गरिकन आज स्वर्गीय जीवनलाई लिकन हाम्रो जीवनलाई हामीले यापन गर्दै त्यो महिमामा हामी के गर्नुपर्छ, प्रवेश हामी गर्नुपर्छ। रिटायरमेन्ट हुँदाखेरि त्यो महिमामा हामी प्रवेश गरेर झन् आनन्दै आनन्द खुसीको साथमा हाम्रो जीवन हामी के गर्न सक्छौँ, यापन गर्न सक्छौँ। यस कारण प्रभुले हामीलाई यो साल यो सेवाको निम्ति यहाँनिर दिनुभएको आधारपद अनुसार अब हामीलाई के गर्नुपर्छ, प्रभु यीशु मसीहको एक असल सिपाही भइकन जिउनुपर्छ र उहाँको राज्यको सुरक्षाको निम्ति अब हाम्रो जीवनलाई हामीले प्रभुको हातमा के गर्नुपर्छ, समर्पण गर्नुपर्छ। यस कारण जो पनि वचन हामीले सुनेका छौँ, यो वचनको आधारमा अब हामी एउटा निर्णय लिउँ, प्रभु आजदेखि म तपाईँको सिपाही बन्न चाहन्छु, मैले मुक्ति पाएको छैन, मलाई तपाईँले मुक्ति दिनुहोस्। मुक्ति पाएकाले भन्नुपर्छ अब मैले स्वर्गीय जीवन व्यतीत गरिकन त्यो महिमामा मैले प्रवेश गर्नुपर्छ। यस कारण यो प्रकारको जीवन मलाई बिताउनु तपाईँले सहायता, ताकि तपाईँको मण्डलीको सुरक्षाको निम्ति, तपाईँको राज्यको सुरक्षाको निम्ति म के गर्न सकौँ, रहन सकौँ। यो प्रार्थना हामीले गरिकन निर्णय लिकन है आजको दिन हामी यस प्रकारले सेवालाई अब हामी शेष गर्न हामी गइरहेका छौँ। जो पनि आशिष हामीले पाएका छौँ त्यो आशिषलाई बाँडचुट गर्दै अब हाम्रो समयलाई हामी के गर्छौँ, व्यतीत गर्छौँ। प्रभु यो वचनमा हामीलाई आशिष दिएको। अरू धेरै कुराहरू भोलिको दिनको वचनमा तपाईँले सुन्न सक्नुहुन्छ।